यस भिडियो मार्फत ओशो सन्याशीका खुबीहरूको बारेमा बोल्नेछु। के सही, के गलत, के असल, के खराब, यी कुराहरूलाई मैले रत्तिभर मूल्य दिइरहेको छैन। म केवल खुबीहरू बताउन गइरहेको छु। कसैलाई ती खुबीहरू असल लाग्न सक्छन्, कसैलाई खराब लाग्न सक्छन्, कसैलाई अति जागरुक लाग्न सक्छन्, कसैलाई निदभरा लाग्न सक्छन्। तथापि ओशो जगतमा ओशो सन्यासीहरूका बडा गजबका आफ्ना आफ्नै खुबीहरू छन्। र सत्य त यो हो कि भिडसँग उनीहरू आफ्ना सत्यहरू भन्न सक्दैनन् भने पनि कोही न कोही व्यक्तिसँग आफ्ना सत्यहरू स्पष्ट रूपमा राख्न सक्छन् ओशो सन्यासीहरू। उनीहरूमा खास स्वार्थ रहेको मैले देखेको छैन। त्यसमा पनि कतिपय ओशो सन्यासीहरू त बेधडक हुन्छन्, बहुत स्पष्ट हुन्छन्, दुविधारहित हुन्छन् र उनीहरूका कर्म, उनीहरूका बोली, उनीहरूका जीवन दर्शन सबै कुराहरू निहाल्दा लाग्छ नि उनीहरू भयबाट मुक्त छन्, लालचबाट मुक्त छन्, घृणाबाट मुक्त छन्। तथापि भड्किरहेका मानिसहरूलाई, निदाइरहेका मानिसहरूलाई जगाउनको निमित्त अनेक प्रयत्नहरू गरिरहेको म देख्दछु। र जब उनीहरू आफ्नो ओशोको प्रकाशको माध्यमद्वारा आफ्नो मार्ग निर्मित गर्छन् र त्यहाँ यात्रा गर्छन्, त्यस यात्रा गर्दै गर्दा उनीहरूको यात्रालाई लिएर, उनीहरूको कर्मलाई लिएर, उनीहरूको कर्म विज्ञानलाई लिएर चाहे जतिसुकै विरोध होस्, जतिसुकै ती उनीहरूका मार्गलाई गलत सिद्ध गर्ने प्रयत्न गरियोस्, उनीहरू त्यो मार्गमा यात्रा गर्छन्। त्यो एउटा गजबको खुबी हो। त्यसैगरी आफ्ना जीवन दर्शनहरूलाई ओशोको माध्यमद्वारा यसरी प्रकट गर्छन् नि, उनीहरू पराजित हुँदैनन्। अर्को गजबको खुबी, तर्कका महारथीहरू ओशो जगतमा मैले देखेको छु। गलत कृत्यलाई पनि सही साबित गर्न उनीहरू यसरी समर्थ हुन्छन् नि, उनीहरूद्वारा भड्किन पनि सक्छौ, तर तिमी आफ्नो मन र मनको कारणबाट भड्किएको छौ भने नि उनीहरूका जीवन दर्शन, उनीहरूका तर्क, उनीहरूका विचार, उनीहरूका कर्म विज्ञानबाट तिमीलाई भड्काउबाट बचाउने खुबीहरू पनि त्यहाँ म देख्दछु। हो, ओशो जगतमा बडा विराटता म पाउँदछु। त्यहाँभित्रका सङ्कीर्ण साधकहरूमा पनि विराटता म देख्दछु, जो विराट जीवन बाँचिरहेका छन्। आफ्ना आफ्ना कर्म गरेर पनि जब साँझ पर्छ तब उनीहरू ओशोलाई आत्मसात गर्छन्, ओशोका प्रवचनहरू सुन्छन्, ध्यानहरू गर्छन्। मानिसहरूलाई म फजुल कुरा गरिरहेको छु। नै, म फजुल कुरा गरिरहेको छैन, म देखेका सत्यहरू बोलिरहेको छु। जुन कुरा मलाई प्रीतिकर लाग्छन्, जुन कुरा मलाई मनपर्छन् नि, ती कुराहरू भिडले गलत भन्छ या मैले जुन जगतको बारेमा बोलिरहेको छु नि, त्यो जगतका हर व्यक्तिहरूले गलत भन्छन् भने पनि म मेरा विचारहरू प्रकट गर्छु, बिना भय, बिना लालच, बिना सङ्कोच। जीवनमा तिमी जब आफ्ना मौलिक कर्महरू गर्छौ, जीवनमा तिम्रा पथमा यात्रा गर्ने प्रण गर्छौ नि, अनेक बाधाहरूले तिमीलाई अवरोध गर्न सक्छन्, तर ती बाधाहरू यति क्षणिक हुन्छन् नि, तिनीहरूलाई चिर्न तिमीले केही क्षण मौन रहे पुग्छ, झगडा गर्नु पर्दैन। उनीहरूलाई आफ्नो मार्गको सहयात्री बनाउन जबरजस्ती तानेर ल्याउनु पर्दैन। किनभने नि तिमी ओशो सन्याशी हौ भने तिमीमा त्यो साहस प्रकट हुन्छ कि तिमी स्वयं एक्लै पनि तिमीले तय गरेको, तिमीले प्रण गरेको पथमा यात्रा गर्न सक्छौ। असंख्य सन्यासीहरूमध्ये यो बोलिरहेको व्यक्ति पनि एक औपचारिक रूपमा कसैबाट माला धारण त गरेको छैन, तर ओशोका प्रवचनहरू सुन्दै गर्दा, 12 साल अगाडिदेखि सुन्दै गर्दा यो दाबी गर्न सङ्कोच मान्दैन कि ऊ पनि आफ्नो पथमा बिना भय, बिना लालच, बिना सङ्कोच यात्रा गरिरहेको छ। हो, स्वयंको मपाइत्व प्रस्तुत गर्न पनि त ओशोका सन्यासीहरू भयभीत हुँदैनन्। कसले के भन्छ त्यो त बहुत सतही र बहुत बाहिरी कुरा हो नि। मलाई त जानु छ निरन्तर अगाडि। केवल ओशो प्रकाश हो मेरो लागि। जसरी बिहान प्रभातसँगै उज्यालो हुन्छ नि, उज्यालोको उपयोग गरेर हामी उज्यालो सूर्यबाट जब प्राप्त हुन्छ त्यो उज्यालो प्रयोग गरेर हामी अगाडि बढ्छौँ भने नि हामी त्यसको महिमा मण्डन गरिरहन जरुरी छैन, त्यसको पूजन गरिरहन जरुरी छैन र त्यसको मोहमा फसिरहन पनि जरुरी छैन। केवल स्वयंको यात्रा गर्न जरुरी छ, आवश्यक छ। समझदार व्यक्तिले यही गर्छ। र ओशोलाई पनि मैले सूर्यको रूपमा लिएको छु। मेरो जीवनका अँध्यारा समयहरूमा म त्यो उज्यालोको प्रयोग गर्छु। यसो भन्दै गर्दा मानिसहरूलाई लाग्न सक्छ त दुरुपयोग गरिरहेको छस्। नै, म न सूर्यको दुरुपयोग गर्छु न सद्गुरुको दुरुपयोग गर्छु। केवल मेरो अगाडिको यात्राको लागि सम्पूर्ण प्रकाशहरू जो यस ब्रह्माण्डमा प्रकाशमान भइरहेका छन् तिनीहरूको उपयोग गर्छु। यो स्वार्थ होइन, यो समझदारी हो। र मेरो ओशो कुनै ओशो इन्टरनेसनलको कपिराइट भन्दा विराट छ, पृथक छ, फरक छ। त्यसबाट पनि म मुक्त छु। किनभने नि जब कुनै प्रकाशमय अस्तित्वलाई साथ लिएर म यात्रा गर्छु भने नि कसैले कसैका तर्कहरूलाई, कसैका विचारहरूलाई, कसैका जीवन दर्शनहरूलाई आफ्नो बौद्धिक सम्पत्ति मान्छ, यो केवल सतही कुरा हो, यो केवल सांसारिक कुरा हो, यो केवल मेरो लागि बहुत मूल्यवान चिज होइन। मैले ओशोलाई जुन रूपले सम्झिएको छु नि त्यो रूपले प्रयोग गर्छु। प्रयोग गर्छुको मतलब म दुरुपयोग गर्दिनँ। मेरो जीवनलाई निचाइतर्फ लानको निमित्त म कुनै पनि बुद्ध पुरुषका विचार, वाणी, जीवन दर्शनहरूलाई दुरुपयोग गर्दिनँ। यो भन्दै गर्दा म केमा सजग छु भने नि ओशो सन्याशीका खुबीहरू भन्ने शीर्षकमा म बोलिरहेको छु भने नि म आफ्ना खुबीहरू पनि यसरी प्रकट गरिरहेको छु नि। मानव म ममत्व प्रस्तुत गरिरहेको छु। मानिसहरूले यो आरोप लगाउन पनि सक्छन्, तर त्यसबाट पनि त मलाई आपत्ति हुँदैन। यही त मेरो खुबी हो, यही त ओशो सन्यासीको खुबी हो, यही त ओशो सन्यासीको स्वभाव हो। तपाईहरू आफ्ना मत जाहेर गर्नुहोस्। म दुविधा रहित आफ्ना विचारहरू प्रकट गर्छु, आफ्ना कर्महरू गर्छु, आफ्नो अगाडिको यात्रालाई निरन्तरता दिनको निमित्त यस जगतका जति पनि बुद्ध पुरुषहरू छन् ती सबका प्रकाशमय विचार, प्रकाशमय वाणी, प्रकाशमय जीवन दर्शन म उपयोग गर्छु। तर कुनै पनि चिजको म दुरुपयोग गर्दिनँ र गर्न पनि सक्दिनँ नि। जसरी सूर्यको प्रकाशको दुरुपयोग म गर्न सक्दिनँ, त्यसरी नै म प्रकाशमय बुद्ध पुरुषका जीवन दर्शनहरूलाई, इसाराहरूलाई, यात्रापथहरूलाई दुरुपयोग गर्न सक्दिनँ नि। मैले त यहाँ के पनि देखेको छु भने नि, जो मान्छे कुनै पनि चिजको दुरुपयोग गर्छ, कुनै पनि चिजलाई आफ्नो लालचको आडमा, आफ्नो कामनाको आडमा स्वयंको बनाउने चेष्टा गर्छ नि, उसले उज्यालोमा ती कर्महरू गर्दैन। जस्तै तपाईँ राजनीति र राजनीतिज्ञहरूलाई हेर्न सक्नुहुन्छ, अँध्यारा कोठामा रात्रिमा उनीहरू आफ्ना स्वार्थ सिद्धिका सहमतिहरू गर्छन् नि, उनीहरूलाई उज्यालोदेखि डर लाग्छ। तर हामी उज्यालोका उपयोग गर्नेवालाहरू हौँ।
यो पनि त ओशो सन्यासीको अर्को खुबी हो। हो, राजनीतिको ओशोले जसरी जुन रूपले आफ्नो जीवन दर्शन राजनीति उप प्रस्तुत गर्नुभएको छ नि, म उज्यालो उप त्यसरी नै आफ्नो जीवन दर्शन प्रस्तुत गरिरहेको छु। विश्वको कुनै पनि राजनेता उज्यालोदेखि, सत्यदेखि यसरी घबराउँछ नि, जबकि अमेरिका जस्तो देश जसलाई विश्वले शक्ति सम्पन्न देश भन्छ, त्यो देश पनि एक व्यक्तिदेखि डराएको थियो जो प्रकाशवान व्यक्ति छ। अर्को कुरा म के पनि भन्न चाहन्छु भने, मैले एउटा गीत सामाजिक सञ्जालमा यदाकदा सुन्ने गरेको छु, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, यो देशमा फेरि एउटा बुद्ध पठाइदियो। ओ बुद्ध माग्ने मानवहरू, के तिमीहरू बुद्धलाई झेल्न सक्छौ? एकचोटि बुद्धको जीवन कथा हेर त, त्यहाँ बुद्ध प्रकट हुने बित्तिकै कतिवटा विध्वंसहरू भएका थिए। यसर्थ तिम्रो दिमागमा निर्मित भएको जुन जीवन दर्शनको आधारमा एउटा नपुंसक बुद्ध मागिरहेका छौ नि, बुद्ध त्यस्तो हुँदैन, बुद्ध प्रगाढ हुन्छ। तब न म भन्छु, तिमी तिम्रो घरमा तिम्रो आश्रमको सेवा सुविधा प्राप्त गर्न सक्दैनौ र तिमी आश्रममा तिम्रो घरको सेवा सुविधा पनि प्राप्त गर्न सक्दैनौ। तथापि साधनाको यात्रामा यात्रारत साधकले सबै झुटहरूलाई, सबै भ्रमहरूलाई, सबै बाधाहरूलाई चिर्नुपर्छ समझको साथ। निदाएका मान्छेहरूका आफ्नै क्षुद्र कर्म विज्ञान हुन्छ, तिनै कर्म विज्ञानका आधारमा तिम्रा अगाडि अनेक बाधाहरू प्रस्तुत गर्छन्। ती बाधाहरूलाई मेटाएनौ, त्यो पनि समझपूर्ण ढङ्गले भने तिमी कसरी यात्रारत आफ्नो यात्रालाई अगाडि बढाउन सक्छौ? हो, जीवन बडा विराट पनि हुन सक्छ, जीवन बडा सङ्कीर्ण पनि हुन सक्छ, बडा क्षुद्र पनि हुन सक्छ। क्षुद्रताहरूलाई उपेक्षा गर्नु ओशो सन्यासीको खुबी हो र जीवनमा निरन्तर सबलाई उचाइतर्फ लाने आकांक्षासहित स्वयं उचाइको यात्रा गर्नु समझ हो, जो स्वयं निर्मित गर्न सक्दैनौ भने नि कुनै सद्गुरुको शरणमा गएर त्यो प्राप्त गर्न जरुरी हुन्छ। अन्यथा तिम्रो जीवन तिमीले निर्मित गरेको क्षुद्र, तिमीले निर्मित गरेको सङ्कीर्ण तिम्रो परिवेशभन्दा बाहिर जान सक्दैनौ र त्यही परिवेशमा तिमी आफ्ना अतीतका कर्महरूलाई महिमा मण्डन गर्दै कुण्ठा सहितको, कामना सहितको, भय सहितको, लालच सहितको, विद्वेष सहितको, घृणा सहितको अनेकन रोगहरूग्रस्त जीवन तिमी बाँच्दछौ। यतिसम्म कि तिमीलाई बाहिर कुनै व्यक्तिले एउटा मात्र वचन प्रहार गर्यो भने नि तिम्रो अन्तरको सारा ब्रह्माण्डमा भूकम्प जान्छ। यसको अर्थ तिमी स्वयंमा स्थित छैनौ, तिमी बाहिरका सतही, बाहिरका सङ्कीर्ण, बाहिरका बडा क्षणिक चिजहरूबाट यसरी प्रभावित भइरहेका छौ, यसरी परिचालित भइरहेका छौ नि। तिमी केवल कृष्णलाई मान्छौ, तर कृष्णको स्थित प्रज्ञ भन्ने जुन जीवन दर्शन छ नि, त्यसलाई स्वयंका कर्मले, स्वयंका विचारले, स्वयंका भावले यसरी धज्जी उडाइरहेका छौ नि। हो, तिमी स्वयंलाई बचाउन सक्दैनौ, तिमी निरन्तर खाडलमा गिर्छौ। तर ती सबलाई उठाउनु ओशो सन्यासीको कर्तव्य होइन नि। ती सबलाई ती खाडलबाट मुक्त गर्नु ओशो सन्यासीको कर्तव्य होइन नि। जबकि उनीहरू स्वयं आफूलाई महान जान्ने, विज्ञ सिद्ध गर्छन् भने नि उनीहरूलाई त्यही खाडलमा रहन दिनुपर्छ। एक दिन त समयले कसो नचेताउला। हो, जीवनमा मेरो कर्म विज्ञानलाई सम्झ्न, बुझ्न, जान्न मानिसहरूमा बहुत ज्ञानको जरुरत हुन्छ, अन्यथा उनीहरू मेरो उपेक्षा गर्छन् या त मेरो निन्दा गर्छन्।
आलोचना गर्ने क्षमता पनि राख्दैन। समझदार ओशो सन्याशी आज यति नै बोल्छ। अन्त्यमा समग्र ब्रह्माण्डको लागि निचाइमा उचाइ सम्झिएर बाँचिरहेका समग्र मानवहरूको रूपान्तरणको लागि सारा ब्रह्माण्डसँग प्रार्थना गर्छ र भन्छ अन्त्यमा, प्रेम नमन।